नेपालबाट अनलाइनबाट पैसा कसरी कमाउने, आजको यो भिडियोको मेन टपिक नै यो रहेको छ। र यदि तपाईहरु पनि अनलाइनबाट नेपालमै बसेर पैसा कमाउन चाहनुहुन्छ भने यो भिडियोको अन्तिमसम्म हेर्नुहोस्। म तपाईहरुलाई आजको यो भिडियो हेरे बापत निराशा गर्ने छैन र तपाईहरुलाई म फुल प्रुफ जानकारीको साथमा तपाईहरुलाई आजको यो भिडियोमा बताउने छु कि तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले धेरैभन्दा धेरै तपाईहरुलाई लाभदायक हुन सक्नेछ। त्यसैले भिडियोको अन्तिमसम्म हेर्नुहोस्। भिडियोलाई एक लाइक, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। अब सबभन्दा पहिला साथीहरू, अनलाइनबाट पैसा कमाउनका लागि हामी सोच्छौँ छिटो र छरितो तरिकाले अनलाइनबाट पैसा कमाउन सकिन्छ भनेर। तर साथीहरू, जहाँ अनलाइन अफलाइन जहाँसुकै होस् तपाईले मेहनत गर्नै पर्छ। जबसम्म मेहनत गर्दैन तबसम्म पैसा भन्ने चिज तपाई कहाँ आइपुग्दैन। त्यही कारणले गर्दाखेरि मेहनत त गर्नु नै पर्छ। यदि तपाईँ चाहनुहुन्छ कि अरूको बन्देजमा भन्दा पनि स्वतन्त्र तरिकाले आफ्नो मर्जी नै, चाहे रातको 12 बजे होस्, चाहे बिहानको 6 बजे होस्, चाहे तपाईँ जुनसुकै टाइममा पनि आफ्नो मनको मर्जी अथवा आफ्नो मनको मालिक बन्न चाहनुहुन्छ भने तपाईँहरू अनलाइनमा आएर काम गर्न सक्नुहुनेछ। त्यो भने अफलाइनमा भने त्यो चिज सम्भव छैन, किनभने अफलाइनमा भनेको केही लिमिटेसनको टाइम हुन्छ। मतलब तपाईँले यति भनिसकेपछि बुझ्नु नै भयो होला। अर्थात् अनलाइनमा काम गर्न यति धेरै सजिलो छ भनेपछि गर्न पर्ने चाहिँ के हो त, तपाईँहरूलाई म त्यो जानकारी गराउँछु। अब कतिजनालाई लाग्छ कि अनलाइनबाट पैसा कमाउने भन्ने बित्तिकै मजाले चाहिँ कन्टेन्ट क्रिएसन गर्ने त्यो मात्रै प्लेटफर्महरू छ होला भन्ने सोच्नुहुन्छ, तर त्यस्तो होइन साथीहरू। तपाईँसँग के सिप कला छ त्यही दक्षतालाई तपाईँले बेचेर पनि राम्रो तरिकाको पैसा चाहिँ अनलाइनबाट कमाउन सक्नुहुन्छ। मेनली मैले दक्षताको मतलब के हो भने तपाईँले केही कुरा जानेको छ, जस्तै तपाईँहरूले कमेडी गर्न जान्नुभएको छ अथवा तपाईँहरू कसैलाई हँसाउन सक्नुहुन्छ अथवा कसैलाई तपाईँले जानकारी प्रोभाइड गर्न सक्नुहुन्छ अथवा कसैलाई इन्टरटेनमेन्ट गर्न सक्नुहुन्छ भनेदेखि तपाईँहरूले राम्रो तरिकाको करियर तपाईँले जुन चाहिँ अनलाइनबाट बिल्ड गर्न सक्नुहुन्छ। या चाहिँ सोसल मिडियाको कुरा गर्नु छ भने तपाईँहरूले यही भिडियो हेरेकै युट्युबबाट पनि राम्रो तरिकाको अर्निङ गर्न सक्नुहुन्छ। त्यसको ज्वलन्त उदाहरण भनेको मै हुँ, किनभने मैले 5 वर्षभन्दा पहिलादेखि नै म युट्युबमा आबद्ध भएको छु र अहिले पनि राम्रो तरिकाको अर्निङ ठिकठिकै अर्निङ गरिरहेको छु। तपाईँहरूलाई थाहा नै छ कि हाम्रो भिडियोहरूमा एड चलिरहन्छ र त्यहाँबाट चाहिँ मैले इन्कम गरिरहेको छु। धेरै इन्कम पनि हुँदैन, थोरै इन्कम पनि हुँदैन, ठिक्क आफूलाई लिमिटमा इन्कम हुन्छ। यो कुरा तपाईँले बुझ्न जरुरी छ। र अब अर्को कुरा गरौँ, सोसल मिडिया प्लेटफर्मकै कुरा गर्ने भने हामी सबभन्दा ज्यादा युट्युबभन्दा पनि फेसबुक ज्यादा युज गर्छौँ। अब फेसबुकबाट पनि तपाईँहरूले अहिले फिलहाल भनेको कतिजनालाई थाहा नै छैन, किनभनेदेखि धेरैजनालाई मात्रै यो मात्रै थाहा छ कि फेसबुक भनेको त च्याट गर्नका लागि, फोटो अपलोड गरेर साथीभाइहरूलाई जलसी अर्थात् जलन अथवा साथीभाइहरूलाई अलिक कति देखाउनका लागि मात्रै अपलोड गर्छ। तर साथीहरू, यही रिल्सहरू र फोटोको आधारमा पनि तपाईँले फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले मेहनत गरेर आफ्नै ओरिजिनल कन्टेन्ट राखेर अहिले चाहिँ कन्टेन्ट मोनिटाइजेसन टुल लिइसकेपछि तपाईँले त्यो पनि सम्भव गर्न सकिन्छ। तर साथीहरू, फेसबुकमा भन्दा चाहिँ मलाई चाहिँ युट्युबमा एकदमै राम्रो लागिरहेको छ, किनभने युट्युबमा भनेको तपाईँहरूले क्राइटेरिया पुरा गर्ने बित्तिकै तपाईँ जुनसुकै देशको होस्, तपाईँले जुन चाहिँ पार्टनर प्रोग्राममा तपाईँ जोइन हुनुहुन्छ, YPP भन्छ, त्यसमा जोइन भइसकेपछि तपाईँले त्यहाँबाट राम्रो तरिकाको पैसा कमाउन सकिन्छ। अब पैसा त कमाउन सकिन्छ, तर कन्टेन्ट पनि के हाल्ने त्यो पनि थाहा भयो। र अब कसरी हाल्ने, कसरी युट्युब च्यानल खोल्ने त्यो सम्बन्धी मैले तपाईँहरूलाई धेरैवटा भिडियो बनाएको छु। फेसबुक पेज बनाउनेदेखि लिएर फेसबुकको एकाउन्ट कसरी बनाउने त्यो त तपाईँहरूलाई थाहा नै छ, तपाईँहरूले बनाइ पनि सक्नुभएको छ होला। त्यस्तो अवस्थामा तपाईँले त्यहीलाई युज गरेर तपाईँले पैसा कमाउन सक्नुहुन्छ। अब नेक्स्ट अप्सन भनेको टिकटक र इन्स्टाग्राम पनि भन्ने होला। टिकटक र इन्स्टाग्राममा जति धेरै भ्युज आए पनि साथीहरू, त्यहाँबाट भनेको अहिले कन्टेन्ट मोनिटाइजेसन पोलिसीहरू ल्याए तापनि त्यति धेरै प्रभावकारी चाहिँ छैन र त्यसको पेमेन्ट दिने सिस्टम पनि त्यति धेरै राम्रो चाहिँ बलियो तरिकाले चाहिँ सङ्गठित तरिकाले अझैसम्म नबनिसकेको कारणले गर्दाखेरि हाल फिलहालको लागि चाहिँ तपाईँले फेसबुक र युट्युब यी दुईवटा प्लेटफर्मलाई तपाईँहरू रोज्न सक्नुहुन्छ। अदर्स धेरैजनाले भन्छ छिटो पैसा कमाऊ, अनलाइनको क्षेत्रमा तपाईँहरू छिटो पैसा कमाउने कुनै पनि सोर्सेसमा तपाईँ जानुहुन्छ भने तपाईँ छिटो नै डुब्नेवाला छ। त्यही कारणले गर्दाखेरि अनलाइनमा पैसा कमाउने मामिलामा भने तपाईँहरू अलिकति सचेत तरिकाले पनि सोच्न चाहिँ जरुरी छ। जहाँ तपाईँहरूलाई मेहनत ज्यादा लाग्छ त्यहाँनिर 100% तपाईँलाई लङ टर्मसम्म काम लाग्नेवाला छ। जहाँनिर मेहनत थोरै लाग्छ त्यहाँनिर तपाईँलाई सर्ट टाइमको सर्ट टाइम नै तपाईँलाई बेफाइदा समेत गर्नेवाला छ। त्यो कुरा तपाईँले बुझ्न जरुरी छ। I hope मैले तपाईँलाई बुझाउन खोजेको र तपाईँले बुझ्न चाहेको जानकारी पक्कै पनि तपाईँले बुझ्नुभयो होला। र त्यस सम्बन्धी युट्युब च्यानलहरूको सम्बन्धी सम्पूर्ण टिप्स एन्ड ट्रिक्सवाला भिडियोहरू पनि मैले पिन कभरमा राखिदिएको छु, त्यो पनि चेकआउट गर्न नबिर्सिनु होला। एक दुईवटा भिडियोहरू यता पनि आएको छ, यसलाई पनि बोल्नु होला। र बाँकी कुरा भनेको मेरो technical Tshering YouTube channel subscribe गरेर राख्नुहोस्। यस्तै खालका ज्ञानवर्धक भिडियोहरू दैनिक लिएर आइरहेको छु। आजलाई यति नै। टिल then जय नेपाल।